दर्शकवृन्द नमस्कार। सुरु गरौँ आज देशभरका प्रमुख समाचारको शीर्षकहरूबाट। विद्यादेवी भण्डारीलाई रोक्न प्रधानमन्त्री छँदै अर्ली अधिवेशन गरेर अध्यक्ष बन्ने ओलीको तयारी। यसैगरी केपीलाई गलाउँदै लैजाने रणनीति पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी। यसैगरी अर्को प्रमुख समाचार, थाइल्यान्डकी प्रधानमन्त्री संवैधानिक अदालतले गर्यो निलम्बन। अर्को प्रमुख समाचार, 8 वर्षभन्दा बढी कैद तोकिए पनि मोहन बस्नेतले तत्काल कारागार बस्नु नपर्ने। मनसुनको एक महिनामा 674 घटना, 31 जनाको मृत्यु, 112 जना घाइते। यसैगरी अर्को प्रमुख समाचार, काठमाडौँ महानगरमा मापदण्ड विपरीत प्रयोग भएका 44 पानीका जार बरामद। अर्को प्रमुख समाचार, कुलिङ किर्तेमा शङ्काको सुई पाण्डेतिर सिंहदरबारमा मुख छोप्दै दौडिएका थिए। यसैगरी अर्को प्रमुख समाचार, निजामती विधेयकबारे गम्भीर छानबिन हुनुपर्ने अवस्था आएको छ प्रचण्ड। नक्कली तिलहरी धितो राखेर 11 लाख ठगेको आरोपमा एक महिला प्रहरी पक्राउ। नक्कली प्रहरी बनेर लुटपाट गरेको आरोपमा 2 जना पक्राउ। यसैगरी तीनकुने प्रकरण, थाम्सो हाङलाई 1 लाख धरौटीमा रिहा गर्न आदेश। काङ्ग्रेस प्रवक्ता भन्छन् गठबन्धनबारे अब धेरै विकल्प छैन। शेखर कोइरालाप्रति खनिए विनोद चौधरी। तरकारी र दुध बेचेर मासिक 1 लाख कमाउँछन् ढोरपाटनका चन्द्रलाल। यसैगरी अर्को प्रमुख समाचार, भिजिट भिसा प्रकरणले वात्तै घट्यो दुबई जाने हवाई भाडा। उपभोक्ता अदालतको निर्णय विरुद्ध चिकित्सक आन्दोलित, कालो पट्टी लगाएर सेवा। हिमस्टार ऊर्जा कम्पनीको आइपिओ असार 24 गतिबाट खोल्ने। सिन्धुलीको बीपी राजमार्ग अवरुद्ध हुँदा भरत लालले एम्बुलेन्समै गुमाए ज्यान। यसैगरी अर्को प्रमुख समाचार, जुम्लाको पाटनमा चरिरहेका 1200 भेडा पहिरोमा पुरिए। अर्को प्रमुख समाचार, गायिका एलिना र समीक्षाले भेट्यो गृहमन्त्री रमेश लेखकलाई। असार 23 सम्म शिक्षा ऐन जारी नभए आन्दोलन गर्ने शिक्षक महासंघको चेतावनी। अर्को प्रमुख समाचार, एकै दिन तोलामा 2400 रुपियाँले बढ्यो सुनको भाउ, आज कतिमा हुँदैछ किनबेच। यसैगरी अर्को प्रमुख समाचार, रूपन्देही 3 मा उपनिर्वाचन, उम्मेद्वारमा ककसको चर्चा। यसैगरी अर्को प्रमुख समाचार, अग्नि सापकोटालाई सभामुखमा रोक्न माग गर्दै दायर रिट अझै सर्वोच्चमा। अर्जुन लामा हत्या विषयमा सापकोटाको संलग्नता विषयमा अदालतले पूर्णिमायाको रिटसँगै फैसलाको पूर्णपाठ पेश गर्न आदेश दिएको छ। यसैगरी अर्को प्रमुख समाचार, मुकुल ढकालले रासोपाको महामन्त्री पद दावी गर्दै दायर गरेको रिट हेर्न सर्वोच्च अदालतले समय दिएन। ढकालले आफू महामन्त्री भएको दावी गर्दै काम गर्न पाउनुपर्ने माग गरेका छन्। यसैगरी अर्को प्रमुख समाचार, इरानले साइबर आक्रमण गर्न सक्ने अमेरिकी सुरक्षा एजेन्सीहरूको चेतावनी। दर्शकवृन्द नमस्कार, म शिशिर योजन। आज मिति 2082 असार 18 गते, इबिसम्म जुलाई 2 2025। दर्शकवृन्द सदा झैँ आज पनि देश विदेशका ताजा महत्त्वपूर्ण समाचार लिएर उपस्थित भइसकेका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो देश विदेश गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनुहोला। हामीले प्रस्तुत गरेको समाचार र हाम्रो मेहनतको लागि एक लाइक अवश्य गर्नुहोला। कृपया सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, सुरु गरौँ आजको ताजा महत्त्वपूर्ण समाचारहरूबाट। विद्यादेवी भण्डारीलाई रोक्न प्रधानमन्त्री छँदै अर्ली अधिवेशन गरेर अध्यक्ष बन्ने ओलीको तयारी, केपीलाई गलाउँदै लैजाने रणनीतिमा विद्यादेवी भण्डारी। औपचारिक रूपमा नेकपा एमालेका राजनीतिमा होमिए पनि पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई एमालेको अध्यक्ष बन्नबाट रोक्न हदैसम्मको प्रयास हुने उनी पक्षीय नेताहरूले बताएका छन्। अहिले एमालेको अध्यक्ष रहेका प्रधानमन्त्री केपी शर्मा ओलीले अर्का एक कार्यकाल आफै अध्यक्ष बन्ने बताउँदै आएका छन्। त्यसका लागि प्रधानमन्त्री छँदै अर्ली अधिवेशन गरेर अर्को 4 वर्षका लागि अध्यक्ष पद सुरक्षित गर्न चाहेका छन्। नियमित समयमा हुँदा एमालेका 11औं राष्ट्रिय अधिवेशनमा 2083 को मङ्सिरमा हुनुपर्ने हो, तर ओली एक वर्ष अघि नै आगामी मङ्सिर वा फागुनसम्म महाधिवेशन गरेर अर्को कार्यकालका लागि अध्यक्ष बनिहाल्न चाहन्छन्। नेपाल खबरले कुराकानी गरेर एमालेका केही उच्च नेताहरूका अनुसार ओलीले प्रधानमन्त्री रहेकै बेला महाधिवेशन गर्ने तयारी अगाडि बढाएका छन्, तर यसको औपचारिक निर्णय भने भदौमा हुने विधान महाधिवेशनपछि मात्रै हुनेछ। महासचिव शङ्कर पोखरेल र जनवर्गीय संगठन इन्चार्ज भानुभक्त ढकाल लगायत नेताले असार 4 गते मदन जयन्तीको कार्यक्रममा नजान सर्कुलर नै पठाएको प्रमाण फेला परेको दावी भण्डारी पक्ष नेताहरूको छ। अबका 5 महिनामा यस्ता माहौल कायम राख्न प्रयास गर्ने र मङ्सिरमै महाधिवेशन गर्ने रणनीति अध्यक्ष ओली र महासचिव पोखरेल लगायतको हो। युवा महिला अनेरा सेवी प्रेस चौतारी जस्ता जनवर्गीय संगठनको नेतृत्वलाई पार्टीलाई नसोधी कहीँ जान पाइँदैन भनेर निर्देशन दिएको रहेछ। त्यहाँ कोही थिएन कि जनवर्गीय संगठनका नेताहरू, एमालेका एक पदाधिकारीले नेपाल खबरसँग भने। यसैगरी अर्को प्रमुख समाचार, थाइल्यान्डकी प्रधानमन्त्री संवैधानिक अदालतले गर्यो निलम्बन। थाइल्यान्डको संवैधानिक अदालतले मंगलबार प्रधानमन्त्री पेटोटाङ सिनवात्रालाई पदबाट निलम्बन गरेको छ। उनको पद खारेज गर्न माग गरिएको मुद्दाको सुनाइ नसकिएसम्म उनी निलम्बनमा रहनेछिन् भनी समाचार संस्था रोयटर्सले लेखेको छ।
अदालतले 36 सिनेटरहरूबाट 38 वर्षीय पेटोटान विरुद्ध आएको निवेदन उप सुनाइ गर्दै सो आदेश दिएको हो। सो निवेदनमा पेटोटानलाई कम्बोडियाका प्रभावशाली पूर्व नेता हुनसेनसँगको उनको टेलिफोन कुराकानीका आधारमा बेइमानी र संवैधानिक नैतिकताको मापदण्ड उल्लङ्घन गरेको आरोप लगाएको छ। यसैगरी अर्को प्रमुख समाचार, 8 वर्षभन्दा बढी कैद तोकिए पनि मोहन बस्नेतले तत्काल कारागार बस्नु नपर्ने। काठमाडौँको नागार्जुन नगरपालिकाका मेयर मोहन बहादुर बस्नेत भ्रष्टाचार र सम्पत्ति शुद्धिकरणको मुद्दामा दोषी ठहर भएका छन्। विशेष अदालतले बस्नेत सहित 4 जना प्रतिवादीलाई सोमबार सजाय पनि सुनाएको छ। विशेष अदालतका अध्यक्ष टेकनारायण कुँवर र सदस्य रामबहादुर थापाको इजलासले बस्नेतलाई भ्रष्टाचार मुद्दामा 8 वर्ष कैद तोकिएको छ। सरकारी ओहदामा रहेर भ्रष्टाचार जस्तो अपराध गरेको भन्दै अदालतले बस्नेतलाई थप 3 महिना कैद हुने फैसला सुनाएको छ। यो दुवै जोड्दा 8 वर्ष 3 महिना भ्रष्टाचारको कसुरमा मात्र सजाय हुने भएको छ। 10 वर्षभन्दा कम सजाय तोकिएको कसुरले विशेष अदालतमा यसअघि बुझाएको धरौटी रकमको 15% जम्मा गरेर सर्वोच्चमा पुनरावेदन गर्न पाउँछन् अनि माथिल्लो अदालतले फैसला नआउन्जेल थुना बाहिरै रहेर मुद्दा लड्न पाउने व्यवस्था छ। मेयर बस्नेतले पनि 15% रकम जम्मा गरेर थुना बाहिरै रहेर सर्वोच्च अदालतमा पुनरावेदन गर्न सक्नेछन्। सर्वोच्च अदालतबाट पनि दोषी ठहर भएमा सजाय भुक्तान गर्नै पर्नेछ। वरिष्ठ अधिवक्ता ललिता बस्नेतले संशोधित कानुन अनुसार विशेष अदालतमा जम्मा गरेको धरौटी रकमको 15% जम्मा गरेर सर्वोच्चमा पुनरावेदन गर्न पाउने बताए। उनी भन्छन्, भ्रष्टाचार र सम्पत्ति शुद्धिकरण दुई अलग अलग मुद्दा हुन्। अलग अलग रूपमै पुनरावेदन दर्ता हुन्छ। प्रत्येक मुद्दामा धरौटीको 15% रकम जम्मा गरे कारागार बाहिरै बसेर सर्वोच्चमा मुद्दा लड्न सुविधा पाउने देखिन्छन्। यसैगरी अर्को प्रमुख समाचार, मनसुनका एक महिनामा 674 घटना, 31 जनाको मृत्यु, 112 जना घाइते भएको छ। गत जेठ 15 देखि यही असार 16 गतेसम्म 674वटा मनसुन जन्य विपदका घटना भएका छन्। ती घटनामा 31 जनाको मृत्यु भएको छ भने 112 जना घाइते भएका छन्। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका अनुसार उक्त अवधिमा पहिरोका 87 25 घरमा आंशिक र 11 घरमा पूर्ण क्षति भएको छ। समीक्षा अवधिमा एउटा पुल, 7वटा गोठ र 14 चौपाया मरेका छन्। पहिरोबाट रु 2 करोड 21 लाख बराबरको क्षति भएको छ। यसैगरी काठमाडौँ महानगरमा मापदण्ड विपरीत प्रयोग भएका 44 पानीका जार बरामद गरेको छ। काठमाडौँ महानगरपालिकाले मापदण्ड नपुगेका 44वटा पानीका जार बरामद गरेको छ। मंगलबार महानगरपालिका कृषि तथा पशुपक्षी विभागले गङ्गुबु बसपार्क क्षेत्रमा अनुगमन गर्दा कुचिएका, फुटेका र पारदर्शी जार भेटिएपछि ती सबै जार जफत गरिएको महानगरले जनाएको छ। महानगरले मंगलबारदेखि बर्खामा पानी जन्ने जोखिम घटाउन पिउने पानी उत्पादन, ढुवानी तथा वितरण प्रणालीको अनुगमन सुरु गरेको हो। अनुगमनमा प्रशोधित पानी बोक्ने 28वटा सवारी साधन निरीक्षणमा परेका थिए। विभिन्न कम्पनीका पानी जार प्रयोग भइरहे पनि तीमध्ये थुप्रै जार प्रयोग योग्य मापदण्ड विपरीत भेटिएको महानगरको भनाइ छ। महानगरको अनुसार जफत गरिएका जार महानगर प्रहरी बलको जिम्मा लगाएको छ। उपभोक्ताको स्वास्थ्यमा प्रतिकूल असर पर्ने खालको जार प्रयोग भइरहेको पाएपछि महानगरले सम्बन्धित पानी उत्पादन कम्पनीलाई मापदण्ड विपरीत प्रशोधित पिउने पानीको जार बिक्री वितरण नगर्न, जारमा स्पष्ट विवरण खुलेको लेबल राख्न, कम्पनीले जारी गरेको बिल बिजग गाडीमै लिएर हिँड्न निर्देशन दिएको छ। यसैगरी अर्को प्रमुख समाचार, कुलिङ कृत्यमा शङ्काको सुई पाण्डेतिरै सिंहदरबारमा मुख छोप्दै दौडिएका थिए। जनताद्वारा निर्वाचित सांसदको सार्वभौमिकतालाई नै खुलेआम चुनौती दिने गरी निजामती कर्मचारी विधेयक कृत्य भएपछि हङ्गामा भएको छ। विधेयकमा व्यवस्था गरिएको कुलिङ पिरियडको 2 वर्षे प्रावधान विपरीत कृत्य भएको पाएपछि हङ्गामा भएको हो। प्रतिनिधि सभाबाट पारित उक्त विधेयकमा चोर बाटोबाट शब्द थप गरेर 2 वर्ष कुलिङ पिरियडको प्रतिकूल बनाउने काम भएको छ। राज्य व्यवस्था समितिबाट विधेयकको प्रतिवेदन सर्वसम्मतिले पास हुँदा कर्मचारीले सरकारी सेवाबाट राजीनामामा वा अवकाश भएको 2 वर्षसम्म कुनै पनि सरकारी नियुक्ति लिन नपाउने व्यवस्था राखिएको थियो। तर प्रतिनिधि सभाबाट पास भएको विधेयकमा हेरफेर गरेर कुलिङ पिरियड सम्बन्धी व्यवस्था बाहेक शब्द थपेर चलखेल गरेको पाएको हो। समितिको प्रतिवेदनको बुँदा नम्बर 43 मा निजामती वा अन्य सरकारी सेवाबाट राजीनामा दिएको वा अवकाश भएको कर्मचारीले सेवाबाट अवकाश भएको मितिले 2 वर्ष अवधि पूरा नभई कुनै पनि संवैधानिक वा सरकारी पदमा नियुक्ति पाउने छैन भन्ने व्यवस्था थियो। उक्त बुँदा मूल विधेयकको दफा 82 उपदफा 4 मा समावेश गर्ने प्रतिवेदनमा भनिएको छ।
यसैगरी अर्को प्रमुख समाचार, निजामती विधेयकबारे गम्भीर छानबिन हुनुपर्ने अवस्था आएको छ। प्रचण्ड। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले संघीय निजामती विधेयकमा भएको चलखेलबारे गम्भीर रूपमा छानबिन हुनुपर्ने अवस्था आएको बताएका छन्। सोमबार पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा सञ्चारकर्मीहरूसँग कुराकानी गर्ने क्रममा उनले यस्तो बताएका हुन्। समितिबाट सांसदमा जाने क्रममा कहीँ न कहीँ चलखेल भएको बताउँदै उनले त्यसमा गम्भीर हुनुपर्ने बताएको छ। सदनमा जाँदा त्यहाँ कहीँ न कहीँ चलखेल गरेको देखिएको छ, त्यसको बारेमा गम्भीर रूपमा छानबिन हुनुपर्ने, कारबाही हुनुपर्ने अवस्था आइलागेको छ। अध्यक्ष प्रचण्डले भने कर्मचारी तन्त्रभित्र एउटा पक्ष यो विधेयक ल्याउन नदिन पहिलेदेखि नै लागेको भन्दै उनले अहिले पनि त्यस्तै भएको हुन सक्ने बताएको छ। यसैगरी नक्कली तिलहरी धितो राखेर 11 लाख ठगेको आरोपमा एक महिला पक्राउ परेको छ। सुनचाँदी पसलमा नक्कली गहना तिलहरी धितो राखेर लाखौं रकम ठगेको आरोपमा प्रहरीले एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा रामेछापको लिखु तामाकोशी गाउँपालिका 6 घर भई भक्तपुर बस्ने 42 वर्षीय दिलमाया मगर छिन्। उनी बुद्धनगर स्थित एउटा सुनचाँदी पसलमा छड्के तिलहरी धितो राखेर 11 लाख रुपियाँ ठगी गरेकी हुन्। असार 15मा अर्को पसलमा गहना धितो राख्न पुगेको अवस्थामा व्यापारीहरूले खबर गरेपछि प्रहरीले वृत्त नयाँ बानेश्वरको टोलीले उनलाई पक्राउ गरेको हो। आरोपीले प्रहरी हुँ भनेर प्रहरी सहायक निरीक्षक असैको तस्बिर देखाएर समेत ठग्ने गरेको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी अपिल बोहराले रातो पार्टीलाई बताएको छ। यसैगरी अर्को प्रमुख समाचार, नक्कली प्रहरी बनेर लुटपाट गरेको आरोपमा दुईजना पक्राउ परेको छ। नक्कली प्रहरी बनेर शरीर बन्धक बनाई डाँका गरेको आरोपमा दुईजना पक्राउ परेका छन्। पक्राउ पर्नेहरूमा विराटनगर महानगरपालिका 8 बस्ने 24 वर्ष समीर हुसेन र सोही महानगरपालिका 6 बस्ने 27 वर्षीय आशिका अन्सरी रहेका छन्। विराटनगर महानगरपालिका 13 रानी स्थित राइस मिल छेउमा सिटी सफारीमा सवार पुरुषलाई बन्धक बनाएर उनीहरूले डाँका गरेको आरोप छ। स्कुटरमा सवार उनीहरूले ती व्यक्तिलाई रोक्दै हामी जिल्ला प्रहरी कार्यालय मोरङबाट खटेका प्रहरी हौँ, अनुसन्धान गर्नु छ भनेका थिए। त्यसपछि स्कुटरको बीचमा ती व्यक्तिलाई जबरजस्ती राखी विराटनगर महानगरपालिका 14 जतुवा स्थित एकान्त स्थलमा पुर्याई डर तास देखाई उनको साथमा रहेको 3,64,000 रुपियाँ डाँका गरेको आरोप छ। गत बुधबार बिहान डाँका गरेको थियो। त्यसबारे पीडितको उजुरीका आधारमा जिल्ला प्रहरी कार्यालय मोरङबाट खटेको प्रहरीले उक्त कार्यमा संलग्न उनीहरूलाई पक्राउ गरेको हो। उनीहरू उप शरीर बन्धक बनाएर डाका गरेका कसुरमा मुद्दामा जिल्ला अदालत मोरङबाट म्याद थप अनुमति लिई प्रहरीले अनुसन्धान अघि बढाएको छ। यसैगरी अर्को प्रमुख समाचार, तिनकुने घटना प्रकरण थाम्सो हाङलाई 1 लाख धरौटीमा रिहा गर्न आदेश दिएको छ। काठमाडौँको तिनकुनेमा अवाञ्छित गतिविधिमा संलग्न प्रतिवादी प्रेमकुमार थाम्सो हाङलाई अदालतले धरौटीमा रिहा गर्न आदेश गरेको छ। सोमबार काठमाडौँ जिल्ला अदालतमा उपस्थित भएका थाम्सो हाङलाई न्यायाधीश कपिल मणि गौतमले 1 लाख धरौटीमा रिहा गर्न आदेश गरेका हुन्। झापाका कमल गाउँपालिका 5 घर भएका थाम्सो हाङ तिनकुनेमा आयोजित पूर्व राजा समर्थकहरूको प्रदर्शनमा सहभागी थिए। उनी दुर्गा प्रसाई नेतृत्वको राष्ट्र, राष्ट्रियता, धर्म, सांस्कृतिक र नागरिक बचाउ महाअभियानको मूलवासी पहिचान विभाग प्रमुख हुन्। उनी विरुद्ध सरकारी वकिलको राज्य विरुद्ध कसुर, आपराधिक उपद्रव, साङ्गठिक अपराध र एकीकृत कसुरका सजाय गर्न माग दाबी लिएर मुद्दा दायर गरेको थियो। यसैगरी अर्को प्रमुख समाचार, काङ्ग्रेस प्रवक्ता भन्छन् गठबन्धनबारे अब धेरै विकल्प छैन। सत्तारूढ दल नेपाली काङ्ग्रेसले गठबन्धनबारे धेरै विकल्प अब नरहेको बताएको छ। केन्द्रीय समितिको बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै नेपाली काङ्ग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले यस्तो बताएका हुन्। सत्ता समीकरणमा विभिन्न खाले परीक्षण भइसकेको बताउँदै गठबन्धन भन्न साथ सबै कुरा आफूले भनेको जस्तो नहुने बताएको छ। गठबन्धनको बारेमा त समग्रमा अब धेरै विकल्प हामीसँग छैन, कसैले बहुमत छैन, विभिन्न खाले परीक्षण भइसकेको सत्ता समीकरणको गठबन्धन भन्ने बित्तिकै सबै कुरा आफूले भनेको जस्तो हुँदैन, महतले भने। गठबन्धनका विषयमा प्रतिकूल विचार नआएको बताउँदै उनले सांसदमा रहेका र पार्टीका नेताहरूमा अनुशासन नभएको कुरा केन्द्रीय समिति बैठकमा आएको पनि बताएको छ। यसैगरी अर्को प्रमुख समाचार, शेखर कोइरालाप्रति खनिए विनोद चौधरी। नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य विनोद चौधरी नेता डाक्टर शेखर कोइरालाप्रति खनिएका छन्। चौधरीले मंगलबार केन्द्रीय समिति बैठकमा डाक्टर कोइरालाले सोमबार राखेको विचारको प्रतिवाद गरेका हुन्। चौधरीले केन्द्रीय सदस्यको उम्मेद्वार हुने योग्यता मापदण्ड नपुगेको विषयलाई हिजोको बैठकमा कोइरालाले उठाएको थिए। काङ्ग्रेस विधान अनुसार केन्द्रीय सदस्यको उम्मेद्वार हुन 10 वर्ष क्रियाशील सदस्य हुनुपर्ने व्यवस्था छ। काङ्ग्रेसको क्रियाशील सदस्य 10 वर्ष नपुगी चौधरी केन्द्रीय सदस्य उम्मेद्वार बनेको भन्दै सभापति शेरबहादुर देउवासँग कोइरालाले जवाफ मागेका थिए। कोइरालाको भनाइको प्रतिवाद गर्दै चौधरीले भने, सारा विधि कुराहरू पार्टीको नियम, अर्को पार्टीबाट आएको पृष्ठभूमि, त्यसको कानुनी परिप्रेक्ष्य, पार्टीको कानुन विभागले गरेको विश्लेषण र त्यसपछिको निर्णय र त्यसपछि कोर्टले समेत गरेको निर्णय अनुसार भएको हो। चौधरीले आफू विरुद्ध हृदय त्रिपाठीले सघाउन कोइराला पक्षले भूमिका खेलेको आरोप लगाएको छ। यसैगरी अर्को प्रमुख समाचार, तरकारी र दुध बेचेर मासिक 1 लाख कमाउँछन् ढोरपाटनका चन्द्रलाल। बुर्तिबाङ बजारसँगै जोडिएको भब्रेटा गाउँ छ। भब्रेटा गाउँमा उक्लिँदा बित्तिकै ठूलो कृषि फार्म देखिन्छन्। फार्ममा लह लह फलेको काँक्रा, गोलभेडा, काउली र बन्दा फार्म छेउमै रहेको बारीमा भेटिन्छन्। चन्द्रलाल पाण्डे बारीको घाँस काट्ने, तरकारीमा पानी लगाउने र भैँसी दुहुने चन्द्रलालको दैनिकी नै हुन्। आकस्मिक काम बाहेक उनी फार्म छोडेर कतै जानुहुन्न। जानका लागि उनलाई फुर्सद पनि हुँदैन। करिब 20 वर्ष अगाडि कतार पुगेका चन्द्रलालले 5 वर्ष उहीँ बिताए। परदेशी भूमि, दुःखको काम, त्यसमाथि साहुको गाली बोली, जसले गर्दा उनलाई विदेश बस्नै मन भएन। 5 वर्ष बिताएपछि उनी स्वदेश फर्के। गाउँ फर्केपछि उनले विक्रम सम्वत 67 देखि व्यावसायिक रूपमा तरकारी खेती गर्न थाले। बिस्तारै भैँसी पालेर दुध बिक्री गर्न थाले। अहिले चन्द्रलालले तरकारी र दुध बिक्री गरेर राम्रो आम्दानी गर्दै आएका छन्। आफूले पूर्णकालीन रूपमा एकजना कामदार राखेर रु 18,000 तलब दिने गरेको सुनाउँदै समय समयमा गाउँका अन्य युवाहरू पनि रोजगार दिने गरेको उनको भनाइ छ। चन्द्रलालले तरकारी र दुध बेचेर मासिक रु 1 लाख आम्दानी गर्दै आएको सुनाएको छ। यसैगरी अर्को प्रमुख समाचार, भिजिट भिसा प्रकरणले वाट्टै घट्यो दुबई जाने हवाई भाडा। पछिल्लो पटक सार्वजनिक भएको भिजिट भिसा प्रकरणका कारण खाडी मुलुक युनाइटेड अरब युएको दुबई जाने हवाई भाडा वात्तै घटेको छ। भिजिट भिसा प्रकरणका गृहमन्त्री रमेश लेखकले संलग्न रहेको भन्दै प्रतिपक्ष दलले अहिलेसम्म सांसद बैठकमा विरोध गर्दै आइरहेका छन्। भलै सरकारले भिजिट भिसा प्रकरणमा उच्च स्तरीय छानबिन समिति गठन गरे पनि प्रतिपक्ष दलहरूले झारा टार्ने छानबिन समिति विरोध जारी राखेका छन्। यसैगरी अर्को प्रमुख समाचार, बीपी राजमार्ग अवरोध हुँदा भरतलाल एम्बुलेन्समै गुमाए ज्यान। सोमबार दिउँसो बीपी राजमार्गमा भएको अवरोधका कारण एम्बुलेन्समा काठमाडौँ आउँदै गरेका एक बिरामीको बाटोमा मृत्यु भएको छ। ब्रेन ह्यामरेज भएर जनकपुरबाट काठमाडौँ ल्याउने क्रममा महोत्तरीको मनरासी नगरपालिका 2 का भरतलाल झाको बाटोमा निधन भएको हो। सडक माथिबाट आएको लेदोको कारण सोमबार दिउँसो बीपी राजमार्ग स्थित रुसी गाउँपालिका 9 नार्केमा साँझ 5 बजेदेखि सडक अवरुद्ध भएको थियो। एउटा एम्बुलेन्समा रहेका झाले ज्यान गुमाएका हुन्। अवरुद्ध सडकमा एम्बुलेन्समा समेत सञ्चालन आउन सकेका थिएनन्। एउटा एम्बुलेन्समा बिरामी हलचल नभएपछि भकुण्डेमा रहेको प्रादेशिक अस्पताल मिथिनकोटमा लगिएको थियो, तर अस्पतालमा पुग्दा उनको मृत्यु भइसकेको चिकित्सकहरूले बताएका छन्। यसैगरी अर्को प्रमुख समाचार, जुम्लाको पाटनमा चरिरहेको 1200 भेडा पहिरोमा पुरिएको छ। जुम्लाको तातोपानी गाउँपालिका 8 रोक्से स्थित पाटनमा चरिरहेको भेडाको बथानलाई पहिरोले पुरिएको छ। सोमबार दिउँसो करिब 3 बजेको समयमा पाटनमा चरिरहेको भेडालाई पहिरोले पुरिएको हो। तातोपानी गाउँपालिका 7 का स्थानीय भेडा कृषक सर्पराज राउतले वर्षातका कारण आएको पहिरोको 1200 भन्दा धेरै भेडा पुरिएको जानकारी दिए। उनका अनुसार पाटनका सर्पराज राउतको सँगै अन्य 8 जना कृषकका भेडाहरू चरिरहेका ठाउँमा ठूलो पहिरो खसेको हो। राउतले भेडासँगै बाख्रा र घोडा पनि पाटनमा चरिरहेको बेला पहिरो खसेको बताएको छ। तातोपानी गाउँपालिका 7 का वडाध्यक्ष तिलक राउतले पुरिएका मध्ये 22 वटा भेडा मरिएको अवस्थामा भेटिएका जानकारी दिए। उनले नेपाल खबरसँग भने, भेडा पाटनमा चरिरहेका रहेछन्। पाटन माथिबाट पहाडबाट पहिरो आउँदा 1200 भन्दा धेरै भेडा पुरिएका जानकारी किसानले हामीलाई दिएका छन्। क्षतिको विवरण हालसम्म यकिन भएको छैन। उक्त घटनाबारे वडाध्यक्ष जिल्ला प्रहरी कार्यालय जुम्लालाई सोमबार साँझ जानकारी गराएका छन्। घटनास्थल स्थानीय प्रहरी पोस्ट ताम्तीबाट करिब 6 घण्टा पैदल दूरीमा पश्चिम र जिल्ला प्रहरी कार्यालयबाट 75 किलोमिटर पूर्वमा पर्ने जुम्ला प्रहरीले जनाएको छ। यसैगरी अर्को प्रमुख समाचार, एकै दिनमा तोलामा 2400 रुपियाँले बढ्यो सुनको भाव, आज कतिमा हुँदैछ कारोबार? नेपाली बजारमा आज बुधबार सुन चाँदीको मूल्य बढेको छ। सोमबार प्रति तोला 300 रुपियाँले बढेको सुनको भाव यस दिन प्रति तोला 2000 रुपियाँले बढेको छ। नेपाल सुन चाँदी व्यवसाय महासङ्घका अनुसार आज छापावाला सुन प्रति तोला 1,90,500 रुपियाँमा कारोबार भइरहेको छ। सोमबार छापावाला सुन प्रति तोला 1,28,100 रुपियाँमा कारोबार भएको थियो। त्यसैगरी मङ्गलबार चाँदीको मूल्य पनि बढेको छ। सोमबार प्रति तोला 2150 रुपियाँ कारोबार भएको चाँदी मङ्गलबार प्रति तोला 2150 रुपियाँसम्म किनबेच भइरहेको छ। दर्शकवृन्द, जानकारीको लागि यो भिडियो सामाजिक सञ्जालमा सक्दो सेयर गर्नुहोस्।